एमसीसी विवाद गठबन्धनमा एक्लियो कांग्रेस, भोलिको बैठक नै अन्तिम हुन सक्ने। अमेरिकी अनुदान परियोजना एमसीसी संसदबाट अनुमोदन गर्ने पक्षमा सत्ता गठबन्धनका 5 दलमध्ये नेपाली कांग्रेस मात्रै देखिएको छ। गठबन्धन रहेका अन्य 4 दलले एमसीसीलाई तत्काल संसदमा पेश गर्ने कांग्रेसको प्रस्ताव अस्वीकार गरेका छन्। माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले यथावस्थामा एमसीसी टेबल गर्न नसकिने अडान प्रस्ट्याएका छन्। राष्ट्रिय जनमोर्चा एमसीसी खारेज गर्नुपर्ने अडानमा कायम छ। गठबन्धनका 4 दल तत्कालका लागि एमसीसीको विपक्षमा उभिएपछि अनुमोदनको पक्षमा कांग्रेस एक्लै परेको हो। जसपाले फेरि अडान। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सुरुदेखि एमसीसीको विरुद्धमै थिए। कांग्रेस र जनता समाजवादी पार्टी जसपा एमसीसी पास गर्नुपर्ने पक्षमा थिए। तर बुधबारबाट जसपाले पनि आफ्नो धारणा परिवर्तन गर्यो र तत्काल एमसीसी संसदमा टेबल गर्न नहुने पक्षमा उभियो। जसपाका संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहले यथास्थितिमा एमसीसी संसदमा लैजान नहुने पार्टीको धारणा रहेको बताएका छन्। यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न हुँदैन भन्ने हाम्रो दलको औपचारिक धारणा हो। शाहले नेपाल खबरसँग भनी संशोधन परिमार्जन गर्नुपर्छ। नेपालको सार्वभौम सत्तामा आँच पुग्ने कुनै योजना पनि अघि बढाउनु हुँदैन। उनका अनुसार यसबारे पार्टीले केही दिनमै औपचारिक निर्णय गर्नेछ। जसपाका नेता डाक्टर बाबुराम भट्टराईले भने एमसीसी अनुमोदन गर्नुपर्ने धारणा राख्दै आएका छन्। एमसीसी संसदमा पेश गर्न नहुने पक्षमा रहेको नेकपा माओवादी केन्द्रले संसदमा टेबल भई सरकार छाड्ने निर्णय नै गरेको छ। बुधबार बिहान बसेको दलको बैठकपछि माओवादी केन्द्रले 3वटा शर्त अगाडि सारेको थियो। माओवादीले एमसीसीमा संशोधन अवरोध खुलेपछि मात्रै संसदमा पेश र राष्ट्रिय सहमतिको माग गरेको छ। एमसीसीमा रहेका असमान शर्तहरू, असमान प्रावधानहरू संशोधन नगरी यथास्थितिमा यसलाई अगाडि बढाउन र पास गर्न सकिँदैन, माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने। दोस्रो नेकपा एमाले संसदमा अवरोध गरिरहेको छ। अवरोध नखुलाए कुनै पनि एजेन्डा अघि बढाउन सकिँदैन। सदन नियमित गर्न विपक्षी दललाई गठबन्धनले आग्रह गर्नुपर्छ। संसद खुलाएपछि मात्रै एमसीसी सहितका अन्य एजेन्डा अघि बढाउने बाटो खुल्छ। दलहरूबीच राष्ट्रिय सहमति नभइकन एमसीसी पास गर्न प्रक्रिया अघि बढाउन सकिँदैन। सर्वदलीय सहमति नखोजी यो प्रक्रिया अघि बढ्दैन। कम्तीमा सरकारमा रहेका दलहरूबीच सहमति हुनुपर्छ, गुरुङले थपे। सत्तामा रहेको अर्को घटना नेकपा एकीकृत समाजवादीले पनि एमसीसीको विपक्षमा उभिने निर्णय गरेको छ। प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार अहिलेको अवस्थामा एमसीसी संसदमा लैजान पार्टीले साथ दिँदैन। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन विशेष भूमिका नेकपा एकीकृतले खोलेको छ। हामी संशोधन नगरी एमसीसी पास गर्ने पक्षमा छैनौँ, खतिवड़ाले नेपाल खबरसँग भने। सरकारमा भए पनि हामी एमसीसीको विपक्षमा उभिन्छौँ। खतिवड़ाले अहिले एमसीसीलाई सदनमा लैजाने नदिने रणनीतिमा आफूहरू लागेको जानकारी दिए। हाम्रो पार्टी एमसीसी संसदमा टेबल गर्न नदिने पक्षमा छ। यदि जबरजस्ती टेबल भएमा विपक्षमा उभिन्छौँ। हाम्रा लागि देशभन्दा ठूलो सत्ता र गठबन्धन होइन, खतिवड़ाले थपे। गठबन्धनमा एक्लै परेपछि बुधबार संसदमा एमसीसी टेबल गर्ने कांग्रेसको योजना असफल भएको छ। अब 2 दिन गठबन्धनमै छलफल गरेर एमसीसीलाई के गर्ने निर्णय गर्ने पक्षमा प्रधानमन्त्री शेरबहादुर देउवा पुगेका छन्। उनले प्रचण्डसँग भएको भेटमा 2 दिन कुर्ने बताएका हुन्। फागुन 4 गते दिउँसो 3 बजे सत्तारूढ दलको शीर्ष नेताहरूको बैठक बोलाएको छ। कांग्रेसका एक नेताको शब्दमा त्यो बैठक निर्णायक हुनेछ। परामर्श समितिले एमसीसीलाई एजेन्डा बनाउन मानेन। मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठक एमसीसीलाई बुधबार फागुन 4 गते बस्ने संसदमा टेबल गर्ने निर्णय गरेको थियो। तर मंगलबार संसद सचिवालयले निकालेको कार्यसूचीमा एमसीसी एजेन्डा थिएन। सभामुख सापकोटाले बुधबार बिहान बोलाएको कार्य व्यवस्था परामर्श बैठकमा एमसीसी सम्झौतालाई संसदमा टेबल गर्ने कार्यसूचीमा राख्न कांग्रेसले आग्रह गरेको थियो। सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसीलाई संसदको कार्यसूची बनाउने प्रस्ताव व्यवस्थापनमा गरेका छन्। तर कार्य व्यवस्थापन बैठकमै उपस्थिति दलहरूबीच सहमति नजुटेपछि मन्त्री बडुको प्रस्ताव पारित हुन सकेन। दलहरूबीच सहमति नजुटेपछि कार्यव्यवस्था परामर्श समितिमा सरकारले ल्याएको एमसीसी सम्झौतालाई संसदको कार्यसूचीमा राख्ने प्रस्ताव पास भएन। एक सांसदले नेपाल खबरसँग भने, अहिले एमसीसीमा नेपाली कांग्रेस एक्लै उभिएको देखियो। यो प्रस्तावमा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले यथावतमा एमसीसी टेबल गर्न नसकिने अडान लिए। नेकपा एमाले परामर्श समितिको बैठक बहिष्कार गरेको थियो। दलहरूबीच नै सहमति नजुटेपछि एमसीसी संसदमा टेबल नभई बुधबारको संसद बैठक स्थगित भएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। रोइट्सलाई बताए अनुसार मृतक फौजिया र अहमदले सन् 2020मा प्रेम विवाह गरेका थिए। उनीहरूको प्रेम विवाहका कारण दुई परिवारबीच टकराव पैदा सुरु भएको थियो। फौजियाका पिता मन्जुर हुसेन छोरीको वैवाहिक सम्बन्ध विरुद्ध थिए। सोही कारण उनले परिवारका साथै सदस्यलाई जिउँदै जलाएको प्रहरीको निष्कर्ष छ। पाकिस्तानमा हरेक वर्ष करिब 1000 भन्दा बढी यस्तै प्रकृतिका घटना हुने गरेको मानव अधिकारको एक रिपोर्टले देखाएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। वैवाहिक बलात्कारमा श्रीमानलाई 3.5 वर्ष जन्म कैद।
वैवाहिक बलात्कारका आरोपित एक व्यक्तिलाई उच्च अदालत दिपायलले 3 वर्ष 6 महिना कैद सजाय हुने सुनाएको छ। गर्भवती श्रीमतीलाई कुटपिट र यातना दिँदै बलात्कार गरेको अभियोगमा सोमबार उच्च अदालत दिपायलले अछामका 25 वर्षका युवकलाई 3 वर्ष 6 महिना कैदको फैसला गरेको छ। अछामकी एक महिलाले श्रीमानले बहुविवाह गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। सो अभियोगमा जिल्ला अदालतले श्रीमानलाई धरौटीमा छाडेको थियो। त्यसपछि श्रीमानले आफू विरुद्ध मुद्दा गरेको आक्रोशमा तेरो जिन्दगी बर्बाद बनाएर छाड्छु भन्दै शारीरिक र मानसिक यातना दिनु सुरु गरेका पीडितको भनाइ छ। त्यस्तै क्रममा 2077 असोज 23 गते सुतिरहेको अवस्थामा आफूलाई बलात्कार गरेको भन्दै महिलाले श्रीमान विरुद्ध जाहेरी दिएकी थिइन्। जिल्ला अदालत अछाममा पीडितका साक्षीका रूपमा छिमेकीहरूले जबरजस्ती करणी भएपछि गुहार मागेको भनी बयान दिएका थिए, तर युवकले भने सहमतिमै यौन सम्पर्क गरेको बयान दिएका थिए। 2077 माघ 26 गते जिल्ला अदालत अछामले पीडितले जबरजस्ती करणी गरेको भन्ने बकपत्र गरे पनि जबरजस्ती करणीको कसुर स्थापित हुने प्रमाण नरहेको भनी पीडितका श्रीमानलाई सफाई दिएको थियो। सोमबार उच्च अदालत दिपायलका मुख्य न्यायाधीश टेक नारायण कुँवर र न्यायाधीश जगत बहादुर थापाको इजलासले जिल्ला अदालतको उक्त फैसला उल्ट्याउँदै गर्भवती श्रीमतीलाई बहुविवाहको उजुरी दिएको रिसको झोकमा कुटपिट गरी यातना दिई जबरजस्ती करणी गरेको तथ्य जाहेरी दरखास्त पीडित र साक्षीको बकपत्र एवं शारीरिक परीक्षण लगायतका प्रमाणबाट पुष्टि भएको भन्दै विद्यमान कानून अनुसार एउटा कसुर गरी सजाय पाएकोमा कुनै व्यक्तिले पुनः अर्को कसुर गरेमा पछिल्लो पटक गरेको सजायको दोब्बरसम्म थप सजाय हुने भएकाले यस मुद्दामा 3 वर्ष 6 महिना कैद तोकिएको उच्च अदालत दिपाईले जानकारी दिएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मन्त्री आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल भएको छ। संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आले ओली विरुद्ध खनिएका छन्। आलेले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका मुख्य स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदले फ्लोर क्रस गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि आफू विरुद्ध ओलीले फेसबुकमा जथाभावी लेखेका थिए। त्यसपछि उनले आलेले मेसेन्जरमा फोन पनि गरेका थिए। त्यही क्रममा भएको संवाद अहिले सार्वजनिक गरेको आलेका प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ। यसैबीच मन्त्री ओली विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजेको भन्दै उनको सचिवालयले देख प्रष्ट गरेको छ। आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मी अछाम घर भई हाल भारतको मुम्बई बस्दै आएका जगत ओलीको नामबाट निरन्तर रूपमा ब्ल्याकमेल गर्ने, उत्तेजित गर्ने र सोही विषयलाई सामाजिक सञ्जालमा राख्ने तथा धम्क्याउने काम भएको भन्दै खेद प्रकट गरेका हुन्। सामाजिक पदमा नहुँदाका बखत भएका अनौपचारिक एवं व्यक्तिगत विषयलाई अधिकृत रूपमा बाहिर सार्वजनिक गरी मन्त्रीको छविमा आँच आउने काम गरेको भन्दै रेग्मीले दोषीमाथि कारबाही गर्नुपर्ने बताएका छन्। मन्त्री आलेले जनमुखी कार्य गरेर लोकप्रिय हुन थालेपछि अतालिएका केही व्यक्तिले षड्यन्त्र गरेको प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरे। उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले विषको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोध्छिन्, तर उनले जवाब नदिई विष खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छिन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले आल्मुनियमको फर्स्ट फुडको ट्याब्लेट खाएको डाक्टरले बताएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइनभित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो, पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे महवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने, नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ, उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागबण्डा मिलाउन नै नसके सकस परिरहेको छ। यस्तोमा नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलै तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक।